अधिकांश वित्तीय सल्लाहले आजको बारेमा भन्छ, तपाईले अहिले नै के गरिराख्नु भएको छ र आज कुन चाहिँ स्टक किन्दा राम्रो हुन सक्छ, तर धेरै पटक आज पनि महत्त्वपूर्ण हुँदैन। आफ्नो जीवनकालमा एउटा लगानीकर्ताको रूपमा तपाई आज वा भोलि या अर्को हप्ता जो निर्णय लिनुहुनेछ ती यति महत्त्वपूर्ण नहोलान्। सम्भवतः कुल समयको 1% भन्दा पनि कममा लिएका निर्णयहरू जब चारैतिर मानिसहरूको व्याकुल भइरहेको हुन्छन्। सोच्नुहोस्, यदि तपाईले हरेक महिना $1 कमाउनु भयो भने सन् 1900 देखि सन् 2019 को बीचमा कति बचत गर्नुहुनेछ? तपाई $1 हरेक महिनामा युएस स्टक मार्केटमा लगानी गर्न सक्नुहुन्छ, चाहे वर्षात होस् या गर्मी। यस कुराले फरक पार्दैन कि अर्थशास्त्री नजिकै आउँदै गरेको मन्दी वा नयाँ बेयर मार्केटको लागि कोलाहल मचाइरहेका छन्। तपाई केवल लगानी गर्दै जानुभएको छ। एक लगानीकर्ता जो यस्तो गरिरहेको छ त्यसलाई राम्रो नाम दिइन्छ, तर सायद मन्दीको क्रममा लगानी गर्नु असुरक्षित लाग्न सक्छ। जब अर्थव्यवस्था हुँदैन तब तपाई आफ्नो $1 स्टक मार्केटमा लगानी गर्नुहुनेछ। महामन्दीको समयमा सबै बेचिसक्नुहुनेछ र आफ्नो मासिक डलर नगदको रूपमा बचत गर्नुहुनेछ र जब महामन्दी सकिनेछ तब तपाई फेरि सबै कुरा स्टक मार्केटमा लगाइदिनुहुनेछ। यस्ता लगानीकर्तालाई हामी जिम भन्ने गर्छौँ। वा फेरि मन्दीको डर मनमा बस्न तपाईले केही महिना लाग्छ र फेरि आत्मविश्वास जुटाएर फेरि मार्केटतिर जानमा केही अरू समय लाग्छ। जब मन्दी हुँदैन तब तपाई स्टक मार्केटमा $1 लगानी गर्नुहुन्छ। मन्दी सुरु भएको 6 महिनापछि बेचिसक्नुहुन्छ र मन्दी सकिएको 6 महिनापछि फेरि लगानी गर्नुहुन्छ। यस्ता लगानीकर्तालाई हामी टोम भन्छौँ। समयको एक अन्तरालपछि यी तीन लगानीकर्ताहरूसँग कति पैसा होला? सुसँग $435,551 होलान्, जिमसँग $257,386, टोमसँग $234,476। सु 1 मिलियनको फरकले जितिहाल्छ। सन् 1900 देखि सन् 2019 का बीच 1428 महिना थिए। तीमध्ये 300 भन्दा केही धेरै मानिसहरू मन्दीको क्रममा थिए अनि मात्र 22% समयको क्रममा आफ्नो धैर्यता बनाइराखे। जब अर्थव्यवस्था महामन्दीमा वा त्यसको नजिकको थियो, सुले जिम र टोमको तुलनामा 3/4 धेरै राशि पाइन्छ। अब एउटा हालसालैको उदाहरण लिउँ। तपाई सन् 2000 देखि सन् 2008 सम्म जे गरिराख्नुभयो त्यसको तुलनामा सन् 2008 को अन्त्य वा सन् 2009 को सुरुवातमा केही महिनामा एउटा लगानीकर्ताको रूपमा तपाईको जस्तो आचरण रह्यो त्यसले तपाईको जीवनभरको प्रतिफललाई धेरै नै प्रभावित पार्नेछ। विमान चालकहरूमाथि एउटा पुरानो कथन छ कि उनीहरूको काम घण्टौँ घण्टासम्म उराट लाग्दो हुन्छ जतिबेला मात्र चलमलाउँछन् जतिबेला बीचमा कुनै त्रास पैदा हुन्छ। लगानीमा पनि ठिक उस्तै हुन्छ। एउटा लगानीकर्ताको रूपमा तपाईको सफलता ती कुराहरूले निर्धारण गर्लान् कि तपाई बीचमा आउने ती त्रासले भरिएका क्षणहरू कसरी प्रत्युत्तर दिनुहुन्छ, जबकि वर्षौंदेखि गाडीलाई नियन्त्रणमा राख्नको लागि समय बिताउनु भएको छ। एउटा प्रतिभावान लगानीकर्ताको यी पुरुष वा महिला हुन् जो समयमा कार्य गर्न सक्छ जतिबेला उनको चारैतिर सबै कुरा व्याकुल भइरहेको हुन्छ। टेलद्वारा नै सबै कुराहरू सञ्चालित हुन्छ। जब तपाई मान्नुहुन्छ कि टेलद्वारा व्यवसाय, लगानी र वित्तीय सबै सञ्चालित हुन्छन्, त्यसपछि तपाई सम्झनुहुन्छ कि धेरै चिजहरू गलत हुनु, टुट्नु, असफल वा खस्नु सामान्य कुरा हो। यदि तपाईले राम्रो स्टोक चल्नुको जान्नुभयो भने सायद तपाईलाई आधा समय पनि ठिक हुनेछ। यदि तपाई राम्रो व्यवसायी हो भने सायद तपाईका आधा उत्पादन र कार्यनीतिहरूले पनि काम गर्नेछन्। यदि तपाई राम्रो लगानीकर्ता हुनुहुन्छ भने अधिकांश वर्षहरूमा ठिकठाकै हुनेछन्, अन्यथा धेरै वर्षहरू खराब नै रहनेछन्। यदि तपाई राम्रो कामदार हुनुहुन्छ भने तपाईका धेरै प्रयासहरू र अनुभवपछि मात्र सही कम्पनीमा सही स्थान प्राप्त गर्नुहुनेछ र यो त्यो जब तपाई सही हुनुहुनेछ। पिटर लिन्च हाम्रो समयमा सर्वश्रेष्ठ लगानीकर्ताहरूमध्ये एक हुन्। यदि तपाईँ यस व्यवसायमा शानदार हुनुहुन्छ भने 10 मध्ये 6 पटक सही हुनुहुनेछ, उनले भने। उनले एक पटक भनेका थिए कि यस्ता क्षेत्र छन् जहाँ तपाईँ हरेक पटक निपुण हुन आवश्यक छ, उदाहरणका लागि विमान उडाउनु, र फेरि यस्ता पनि क्षेत्रहरू छन् जहाँ तपाईँले कम्तीमा लगभग हरेक पटक धेरै राम्रो हुन आवश्यक छ, जस्तो कि एक रेस्टुरेन्ट। भान्से। लगानी व्यवसाय र वित्त यी क्षेत्रहरू जस्तो हुँदैन। यस्तो कुरा जो मैले लगानीकर्ताहरू र उद्योगपतिबाट सिकेँ त्यो हो कि कसैले पनि सदैव राम्रो निर्णय लिन सक्दैन र सबैभन्दा प्रभावशाली व्यक्ति पनि खराब योजनाहरूबाट भरिएका हुन्छन् र उनीहरू पनि ती नराम्रा योजनाहरूलाई पन्छ्याइरहेका हुन्छन्। अमेजनलाई नै लिउँ। यो सोच्नु एकदमै सहज हुँदैन कि कुनै ठूलो कम्पनीमा एक असफल प्रोडक्ट लन्च सामान्य र ठिक होला। स्वभावतः तपाईँ सोच्नुहुन्छ कि सीईओले सेयरधनीहरूसँग माफी माग्नुपर्छ, तर सीईओ जेफ बेजोसले कम्पनीको फायर फोनको दुर्भाग्यपूर्ण लन्चको केही समयपछि भने, यदि तपाईँ सोच्नुहुन्छ कि यो एक ठूलो असफलता हो, हामी तत्काल यो भन्दा पनि ठूला कैयौँ असफलतामाथि काम गरिरहेका छौँ। म मजाक गरिरहेको छैन। तीमध्ये केही यस्ता पनि छन् जसको सामुन्ने फायर फोन एक सानो बिन्दु जस्तो देखिनेछ। अमेजनको लागि फायर फोनमाथिको यत्रो घाटा ठिक हो, किनकि यसको भुक्तान अमेजनले वेब सर्भिसेस जस्तो कुनै अरू सेवाबाट गरिहाल्छन् जसबाट खरबौं डलरको आय हुन्छ। टेलद्वारा गरिएको बचाउ। नेटफ्लिक्स सीईओले रिड हेस्टिङ्सले एकपटक घोषणा गरे कि उनको कम्पनी कैयौँ गुणा बजेटका प्रोडक्सन रद्द गरिएको छ। उनले भने, हाम्रो सिट अनुपात तत्काल धेरै नै ज्यादा छ। सदैव कन्टेन्ट टिमलाई ताकेता गरिरहेको हुन्छु। हामीले अरू जोखिम उठाउनु पर्छ। तपाईहरूले असाधारण चिजहरू गर्नुपर्छ किनभने समग्रमा हाम्रो क्यान्सल दर बढी हुनुपर्छ। यो भ्रम पनि होइन र उत्तरदायित्वको हार पनि होइन। यो यस कुराको बुद्धिमत्ताको पूर्ण अभिस्वीकृति हो कि कुनै प्रकार किनाराद्वारा सफलताको सञ्चालन हुन्छ। हरेक अमेजन प्राइम वा ओरेन्ज is the new ब्ल्याकको लागि तपाईँ निश्चित नै जान्नुहुनेछ कि केही असफलताहरू पनि बेहोर्नुपर्छ। यो कुरा स्वाभाविक नलाग्नुको कारण यो पनि हो कि धेरै क्षेत्रहरूमा हामी तयार उत्पादनलाई मात्र देख्छौँ, त्यस घटनालाई होइन जसले टेल सफलता उत्पादनलाई अगाडि बढायो। जुन क्रिस रोकलाई म टी भिसा देख्छु, त्यो हास्यास्पद र त्रुटिहीन छ। क्रिस रोकले हरेक वर्ष साना क्लबहरूमा ठिक्कठाक्क अभिनय गर्छन्। यस्तो नै हुन्छ। कोही पनि निपुण हास्य अभिनेता पहिलेदेखि नै यो जान्न सक्दैन कि कुन चाहिँ चुट्किला राम्रो तरिकाले बाहिर ल्याउन आउँछन्। हरेक ठूला अभिनेता ठूला स्थलहरूमा प्रदर्शनहरू गर्नुभन्दा पहिला साना क्लबहरूमा आफ्नो कामको प्रदर्शन गर्छन्। रोकसँग एकपटक सोधियो कि के उनी साना क्लबहरूको कमी महसुस गर्छन् र उनले जवाफ दिए, जब म कुनै यात्रा सुरु गर्छु, यस्तो होइन कि म सिधै अखण्डमा उत्रन्छु। यसपछिको यात्राभन्दा पहिला मैले धेरै न्यू ब्रन्सविकमा स्ट्रेच फ्याक्ट्री नामको एक ठाउँमा प्रदर्शन गरेँ। यात्रामा तयार हुनको लागि मैले लगभग 40 देखि 50 सो गरेको थिएँ। एक समाचार पत्रको यी साना क्लबहरूमा सत्रहरूलाई पनि प्रकाशित गर्यो। यसमा भनियो कि कसरी रोक आफ्ना नोट्सका पान्नाहरू फर्काउँथे र बीचमा अट्किन्थे। मैले यी मध्ये केही चुट्किला हटाउनु पर्ने छ, उनले प्रसन्न गर्दागर्दै भने। ती टेबलबाट चुट्किला जो म नेटफ्लिक्समा हेर्छु ती किनाराहरूबाट सुरु हुन्छन् जो सयौं प्रयासहरूबाट ब्रह्माण्डबाट निस्केर आए। लगानीमा पनि केही यस्तै नै हुन्छ। वारेन बफेटको कुल सम्पत्तिको औसत वार्षिक प्रतिफल बुझ्न सहज छ, वा फेरि उनको सर्वश्रेष्ठ सबैभन्दा उल्लेखनीय लगानी ती खुल्ला रूपमा उपलब्ध छन् र तिनकै बारेमा मानिस कुरा पनि गर्छन्। हरेक ती लगानी जो उनको आफ्नो करियरमा गरे त्यसको हिसाब गर्न धेरै नै गाह्रो छ। कोही पनि नराम्रा चयन, खराब व्यवसाय र नराम्रा आर्जनको बारेमा कुरा गर्दैनन्। तर यो बफेटको कथाको ठूलो हिस्सा हो। त्यो टेबल सञ्चालित प्रतिफलको दोस्रो टेल हो। सन् 2013 मा बर्कसायर ह्याथवेले सेयरहोल्डर सभामा वारेन बफेटको बफेटले भने कि उनको आफ्नो जीवनमा 400 देखि 500 स्टक राखे, तर पनि तीमध्ये केवल 10 मात्रै आफ्नो धेरैजसो पैसा कमाए। चार्ली मुङ्गेरले भने, यदि तपाईँ बर्कशायरका केही शीर्ष लगानीकर्ताहरूलाई हटाउनुभयो भने यसको दीर्घकालीन पछिल्लो कार्यनिष्ठापन रेकर्ड नै धेरै नै औसत हुन्छ। जब तपाईँ कुनै प्रेरणास्रोत व्यक्तिका सफलतामाथि खास ध्यान दिन्छौँ, तब हामी यो अनदेखा गरिदिन्छौँ कि उनका सफलताहरू उनका कार्यहरूको केही प्रतिशतको कारण हो। यसकारण हामी आफ्ना स्वयंका असफलताहरू, हानिकारक र बाधाहरू हुँदै गर्दा यस्ता अनुभवहरू गर्न लाग्छौँ कि हामी केही गलत गरिरहेका छौँ। तर यो सम्भव छ कि हामी गलत हुन सक्छौँ वा फेरि पनि लगभग सही जस्तो प्राय विशेषज्ञ हुन्छन्। हुन सक्छ जब उनी सही थिए भने त धेरै नै सही थिए होला, तर यो पनि असम्भव छ कि उनी सही नै पटक पटक गलत पनि रहेका होलान् जति कि तपाईँ। यो महत्त्वपूर्ण छैन कि तपाईँ सही हुनुहुन्छ या गलत। जर्ज सोरोसले एकपटक भनेका थिए, महत्त्वपूर्ण यो हो कि तपाईँ सही हुनुहुन्छ, तपाईँ कति धन कमाउनु भएको छ र जब तपाईँ गलत हुनुहुन्छ भने कति नोक्सानी बेहोरिराख्नु भएको छ। तपाईँ आधाभन्दा आधा धेरै पटक गलत हुन सक्नुहुन्छ र फेरि पनि समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो आकाश गङ्गामा 100 बिलियन ग्रहहरू छन् र जति हामी जान्दछौँ केवल एकमा मात्रै बुद्धिमत्तापूर्ण छ। यो तथ्य कि तपाईँ यो किताब पढिराख्नु भएको छ त्योभन्दा सबैभन्दा टेलको परिणाम यो हो जसको तपाईँ कल्पना गर्न सक्नुहुन्छ र यो एक खुसीको कुरा हो। अब अगाडि देख्नेछौँ कि कसरी धन सम्पत्ति तपाईहरूलाई धेरै खुसी बनाउन सक्छ। स्वतन्त्रता। आफ्नो समयभित्र नियन्त्रण पाउनु र सम्पत्तिद्वारा प्रदान गर्ने सबैभन्दा ठूलो लाभांश हो। समृद्धिको उच्चतम रूप हरेक बिहान उठेर यो भन्न सक्नुहुन्छ कि आज म जे छु, जे चाहन्छु त्यो गर्न सक्छु। मानिस खुसी प्राप्त गर्नको लागि धनी बन्न चाहन्छन्। सुख र जटिल विषय हो किनभने सबै एक अर्कादेखि फरक छन्, तर सुखको यदि कुनै सहविभाजन छ भने आनन्दको एक सर्वव्यापी इन्धन हो। यो हो कि मानिसहरू आफ्नो जीवनमाथि नियन्त्रण गर्न पाउन चाहन्छन्। तपाईँ के गर्न चाहनुहुन्छ, कहिले र कसको लागि, साथमा र कति समयसम्म यस्तो गर्न सक्ने क्षमता अमूल्य छ। यो सबैभन्दा ठूलो लाभांश हो जो सम्पत्तिबाट मिल्छ। एङ्गस कैम्बेल मिशिगन विश्वविद्यालयमा एक मनोविज्ञानी थिए। उनी सन् 1910मा जन्मिएका थिए र उनले यस्तो समय अनुसन्धान गरे जब मनोविज्ञान प्रभावशाली रूपबाट ती विकासहरूमाथि केन्द्रित हुने गर्थ्यो जो मानिसहरूलाई धराशायी गरिन्छ कि जस्तो डिप्रेसन, उत्कण्ठा, स्किजोफ्रेनिया। कैम्बेल जान्न चाहन्थे कि मानिसहरूलाई केले खुसी मिल्छ। सन् 1981मा छापिएको उनको किताब the shape of wellbeing in the America यो भन्दै सुरु हुन्छ कि मनोविज्ञानहरूको सामान्यतया भन्दा बढी मानिसहरू जीवनमा खुसी हुन्छन् कि स्पष्ट रूपले अरूभन्दा राम्रो तरिकाले देखिएका छन्। तपाईँ तिनलाई आवश्यक रूपले आय र भूगोल वा शिक्षाको आधारमा वर्गीकरण गर्न सक्नुहुन्छ, किनभने यी सबै वर्गहरूमा धेरै जस्तो मानिसहरू धेरै नै दुखी भएको पाइन्छ। सुखको सबैभन्दा शक्तिशाली सहविभाजन सरल थियो। कैम्बेलले खुलासा गरे, आफ्नो जीवनमाथिको नियन्त्रण एक गहन अनुभूति र सुखका सकारात्मक भावनाको अधिक विश्वसनीय पूर्वानुमानकर्ता हो, कारण जीवनमा ती वस्तुनिष्ठ शर्तहरूको जुनमाथि हामीले ध्यान दियौँ। तपाईको तलबभन्दा धेरै, तपाईको घरको आकारभन्दा धेरै, तपाईको कामको प्रतिष्ठाभन्दा धेरै तपाईँ के गर्न चाहनुहुन्छ, कहिले कुन मानिससँग यसमाथि नियन्त्रण सबैभन्दा ठूलो जीवनशैली हो जो मानिसहरूलाई सुख प्रदान गर्छ। सम्पत्तिको सबैभन्दा ठूलो आन्तरिक मूल्य जो यस समयभन्दा धेरै बयान गर्न सकिँदैन, तपाईको आफ्नो समयमाथि नियन्त्रण गर्ने क्षमता हो। थोरै थोरै गरेर स्वतन्त्रता स्वायत्तताको एक स्तर प्राप्त गर्नु जो अव्यवस्थित सम्पत्तिबाट मिल्छ र जो तपाईलाई यस कुरामाथि धेरै नै नियन्त्रण दिन्छ कि तपाईँ के गर्न सक्नुहुन्छ र कहिले।
सम्पत्तिको एक सानो राशिको मतलब यो तपाईँ आफ्नो बैंक खाली नगरिकन बिरामी भएको समयमा व्यवसाय, लगानी र वित्तीय कामहरूबाट दिनको लागि छुट्टी लिने क्षमता। थोरै अरू राशिको मतलब यो जागिर छोडेपछि एक राम्रो जागिर हात लाग्ने प्रतीक्षा गर्नु। यसले जिन्दगी बदल्न सक्छ। 6 महिनाको आपतकालीन खर्चको अर्थ तपाईले बोझसँग डराएर नबस्नु, किनकि तपाईँ बुझ्न सक्नुहुन्छ कि यदि तपाईले केही समय लिएर नयाँ जागिर खोज्नु पर्यो भने पनि तपाईँ बर्बाद हुनुहुने छैन। योभन्दा धेरै सम्पत्तिको अर्थ हो कम तलब, कम स्वतन्त्रता, समय भएको जागिर चुन्ने क्षमता। सायद त्यसमा अफिस आउने जानेको कम समय लागोस् वा फेरि कुनै मेडिकल आपतकालीन समाधान गर्ने कुराको चिन्ता नगर्नु कि तपाईँ त्यसको ऋण कसरी तिर्नुहुनेछ। फेरि सेवानिवृत्ति हुनु जब तपाईँ चाहनुहुन्छ कि न कि तपाईँ सेवानिवृत्ति हुन नपरोस्। आफ्नो सम्पत्तिले समय र विकल्पहरूलाई किन्नको लागि प्रयोग गर्ने जो जीवनशैली हो त्यसको तुलना सायद नै केही विलासी वस्तुहरूले गर्न सक्छ। आफ्ना कलेजका दिनहरूमा म एक लगानीकर्ता बैंकर बन्न चाहन्थे। कारण केवल एक थियो, उनीहरू धेरै पैसा कमाउँछन्। यो नै एक प्रज्वल प्रेरणाको स्रोत थियो र मलाई 100% विश्वास थियो कि जब म यो पाउनेछु र तब म खुसी हुनेछु। आफ्ना विगतका वर्षमा लस एन्जलको एक लगानी गर्ने बैंकमा मैले समर इन्टर्नसिप गर्ने अवसर पाएँ र मलाई लाग्यो कि मानौ करियरमा मेरो लोटरी लाग्यो। यही त म सधैँ सोच्ने गर्थे। आफ्नो पहिलो दिनमा नै मलाई थाहा भयो कि लगानीकर्ता बैंकर यति पैसा कसरी कमाउँछन्। मलाई लाग्यो कि मानिसहरूले गर्न सक्ने भन्दा धेरै कैयौँ गुणा धेरै लामो समय र नियन्त्रित समयको लागि बैंकरहरू काम गर्छन्। वास्तवमा धेरै मानिसहरू यो बेहोर्न सक्दैनन्। आधा रातभन्दा अगाडि घर जानु विलासिता सम्झियो र अफिसमा यो भनाइ थियो कि यदि तपाईँ शनिबार काममा आउनुहुन्न भने आइतबार फर्किएर आउने कुनै आवश्यकता छैन। यो नोकरी बौद्धिक रूपले उत्तेजक थियो, तलब पनि राम्रो दिन्थ्यो र म आफूलाई महत्त्वपूर्ण ठान्थेँ। तर मेरो समयको हरेक क्षण मेरो बोसका मागहरूको गुलाम बनेर रहिरह्यो, जो यसलाई मेरो जीवनको सबैभन्दा दुखी अनुभव बनाउनको लागि प्रशस्त थियो। इन्टर्नसिप 4 महिनाको थियो, म केवल 1 महिना मात्र टिक्न सकेँ। यहाँ सबैभन्दा अप्ठ्यारो कुरा यो थियो कि मलाई यो काम गर्न धेरै मन परेको थियो र म कडा मेहनत पनि गर्न चाहन्थेँ, तर जो तपाईँ यति मन परेको छ त्यसलाई एक यस्तो सेड्युलका अनुसार गर्नुपर्छ जसमाथि तपाईँको केही नियन्त्रण नहोस्। त्यो ठिक यस्तो अनुभव हुन सक्छ जस्तो केही यस्तो काम गर्नु जो तपाईँलाई एकदमै मन नपर्ने होस्। यस भावनाको एकमात्र नाम छ, मनोवैज्ञानिक यसलाई प्रतिघात भन्छन्। पेन्सिल्वानिया विश्वविद्यालयका एक मार्केटिङ प्रोफेसर जोनाह बर्जरले यसलाई यस प्रकार छोटकरीमा भने, मानिस जो अनुभव गर्न मन पराउँछन् कि नियन्त्रण उनीहरूको हातमा छ, उनीहरू चालकको सिटमा छन्। जब हामी उनीहरूलाई केही गराउने प्रयास गर्छौँ तब उनीहरू अशक्तताको अनुभव गर्छन्। यो अनुभव गर्नुको साटो कि उनीहरूले स्वयंले केही विकल्प चुन्ने। उनीहरूलाई लाग्छ कि हामीले उनीहरूको लागि चुनाव गर्यौँ तब उनीहरू या त भन्दैनन् या फेरि केही अरू नै भन्छन्। तब उनी मौलिक रूपले उनीहरूले खुसी खुसी उही विकल्प चुनेका हुन्थे। जब तपाईँ यो मान्नुहुन्छ कि यो कथन कति सत्य हो, तपाईँ बुझ्नु सक्नुहुन्छ कि सम्पत्तिलाई जीवनसँग जोड्दा अद्भुत प्रतिफल मिल्छ जसमा तपाईँ त्यो गर्न सक्नुहोस् जो तपाईँ चाहनुहुन्छ, जब तपाईँ चाहनुहुन्छ, जसको साथमा चाहनुहुन्छ, जहाँ तपाईँ चाहनुहुन्छ र जबसम्म तपाईँ चाहनुहुन्छ। एक सफल उद्योगपति डेरेक स्युवर्सले एकपटक साथीको बारेमा लेखे जसले उनीसँग उनलाई धनी बन्ने कथाको बारेमा सोधेका थिए। मैनहट्टनमा मसँग एक जागिर थियो जसबाट म $20,000 प्रति वर्ष कमाउँथे, लगभग न्यूनतम मजदुरी। न मैले कहिल्यै बाहिर खाना खाएँ, न म कहिले ट्याक्सीमा चढेँ। मेरो रहनसहन कुल खर्च $1,000 प्रति महिना थियो र मेरो मासिक आय $18 थियो। मैले 2 वर्षसम्म यो जागिर गरेँ, $12,000 बचाएँ। त्यो समयमा म 22 वर्षको थिएँ जब मसँग 12,000 डलर थियो। तब मैले आफ्नो जागिर छोडेर पुरै समयको लागि सङ्गीतज्ञ बन्न पुगेँ। मलाई थाहा थियो कि हरेक महिना म केही काम पाइहाल्छु जसबाट मेरो रहनसहनको खर्च निस्किहाल्छ। यसकारण म स्वतन्त्र थिएँ। मैले एक महिनापछि आफ्नो जागिर छोडेर फेरि कहिल्यै पनि जागिर गरिनँ। जब मैले आफ्नो साथीहरूलाई यो कथा सुनाएँ, उसले सोध्यो, अगाडि के भयो? मैले भने, कथा यति नै रह्यो। उसले भन्यो, मैले भन्न खोजेको तिमीले आफ्नो जागिर छोड्यौ, त्यसपछि के भयो? मैले भने, त्यसबाट मेरो जिन्दगीमा केही विशेष परिवर्तन आएन। त्यसपछि मेरो बैङ्कमा धेरै राशि आयो। परिवर्तन आउँदा म 22 वर्षको थिएँ। विश्वको इतिहासमा युनाइटेड स्टेट्स सबैभन्दा समृद्ध राष्ट्र हो, तर यस्तो कुनै प्रमाण छैन कि त्यहाँका नागरिक औसत सन् 1950को तुलनामा धेरै खुसी छन्। जब समृद्धि र आय धेरै नै कम थियो, मध्यम स्तरमा पनि मुद्रास्फीति समायोजित भएपछि पनि सन् 2019मा 140 देशहरूमा 1,50,000 मानिसहरूमाथि गरिएको गैलप सर्वेक्षणमा पाइयो कि 45% अमेरिकी नागरिकहरूले भने उनीहरूले पछिल्लो समयमा धेरै नै चिन्ताको अनुभव गरे। 27 वैश्विक औसत 39 थियो र 55% अमेरिकी नागरिकहरूले भने कि उनीहरूमा पछिल्लो समयमा धेरै नै तनावको अनुभव गरे। बाँकी विश्वका 35%ले नै यस्तै भने। जे यहाँ देखाइयो त्यसको एक ठूलो कारण हो कि हामीले आफ्नो सम्पत्तिको धेरै भाग ठूला र राम्रा वस्तुहरू किन्नमा लगाइरहेका थियौँ, तर साथै हामीले आफ्नो समयमाथि धेरै नै नियन्त्रण पनि गुमाइरहेको थियौँ। यी दुवैले स्पष्ट तौरले एक अर्कालाई खारिज गरिदिन सक्छ। सन् 1955मा मुद्रास्फीतिसँग समायोजित भएर मध्यस्थ पारिवारिक आय $29 थियो र 28 सन् 2019मा यो 62,000 भन्दा केही धेरै थियो। हामीले यस सम्पत्तिको यस्तो जीवन बाँच्नको लागि प्रयोग गर्यौँ जसको कारण 1950को दशकमा कोही मध्यम परिवार पनि कल्पना गर्न सक्दैनथ्यो कि एक मध्यम अमेरिकी घर 1950मा 983 वर्ग फुटबाट सन् 2018मा 2436 वर्ग फुटको भयो। एक औसत अमेरिकी घरमा बस्ने व्यक्तिको तुलनामा बाथरुमको सङ्ख्या धेरै छ। हाम्रा कारहरू धेरै नै छिटो र बलिया छन्। टिभी धेरै सस्ता र राम्रा छन्, तर हाम्रो समयसँग जे भयो त्यो प्रगति जस्तो देखिँदैन र यसको कारण धेरै हदसम्म हामीमध्ये अधिकांश मानिसहरूको रोजगारको प्रकार हो। जोन डी रोकफेलरले आफ्नो समयमा सबैभन्दा सफल उद्योगपतिहरू मध्येका एक थिए। साथै उनी एक एकान्तवास मन पराउने मान्छे थिए र आफ्नो धेरै जस्तो समय एक्लै बिताउन मन पराउँथे। उनी धेरै कम कुरा गर्थे, जानीबुझी स्वयंलाई दुर्गम बनाइराख्थे र जब कोहीतिर उनको ध्यान गयो भने उनी चुप रहिरहन्थे। एक रिफाइसनी कर्मचारी जो कहिलेकाहीँ उनको कुरा सुन्थ्यो र उसले एकपटक भन्यो, उनी बाँकी सबैलाई कुरा गर्न दिन्छन् र स्वयं भने केवल बसिरहन्छन् र केही पनि भन्दैनन्। जब बैठकहरूमा उनीहरूसँग उनी चुपचाप रहिरहनुको कारणबारे सोधियो तब रोकफेलर प्राय यो कविता पढेर सुनाउँथे। एक बुद्धिमान बुढो लाटोकोसेरो बस्थ्यो खयरको रुखमा। जति धेरै ऊ देख्यो त्यति नै कम बोल्यो, जति कम बोल्यो त्यति धेरै नै धेरै सुन्यो। हामी सबै त्यो लाटोकोसेरो जस्तै किन छैनौँ आखिर? रोकफेलर धेरै नै अचम्मका थिए, तर उनले केही यस्ता पत्ता लगाए जो अब लाखौं करोडौं कामदारहरूमाथि लागू हुन्छ। रोकफेलरको काम कुवा खन्नु, रेलगाडीहरूमा सामान गर्नु वा ब्यालर गर्नु थिएन। उनको काम सोच्नु र राम्रो निर्णय लिनु थियो। रोकफेलरको उत्पादन र उनले वितरण गर्न सक्ने जो उनी आफ्ना हातहरूबाट फेरि आफ्ना शब्दहरूबाट गर्दैनथे। उनको उत्पादन त्यो थियो जे उनी आफ्नो मस्तिष्कमा सोच्ने गर्थे। यसकारण उनी आफ्नो अधिकांश समय र ऊर्जा त्यही लगाउँथे। दिनभरि चुपचाप बसिरहनु यद्यपि धेरै जसो मानिसहरूलाई आराम जस्तो देखिन्थ्यो, तर यस समयमा उनी लगातार आफ्नो मस्तिष्कमा काम गरिरहेका हुन्थे र समस्याको समाधान खोजिरहेका हुन्थे। यो उनले समयमा अद्वितीय थियो।
रोकफेलरको समयमा लगभग सबै काम हातबाट नै गरिन्थ्यो। सन् 1870 मा अर्थशास्त्री रोबर्ट गार्डनको अनुसार 46% रोजगारी कृषि सम्बन्धी थियो र 35% शिल्प र निर्माण सम्बन्धी केही व्यवसायहरू कामदारको मस्तिष्कमाथि निर्भर गर्थे। तपाईले सोच्नु भएन, तपाई अपराधी बिना मजदुरी गर्नुहुन्थ्यो र तपाईको काम प्रत्यक्ष र भौतिक गर्नुपर्थ्यो। आज यो बदलिँदै गएको छ। अब 38% रोजगारी प्रबन्धकहरू, अधिकारीहरू र व्यावसायिकहरूको रूपमा पदाङ्कित छन्। यी निर्णायक गर्न हुन्। अन्य 41 सेवा कार्य छन् जो प्राय तपाईका विचारहरूमाथि पनि त्यति नै निर्भर गर्दछन् जति तपाईको काममा। हामीमध्ये धेरैजसो यस्ता रोजगारीहरू छन् जो 1950 का कुनै उत्पादन कर्मीका कारण रोकफेलरको नामभन्दा धेरै मेल खान्छ, जसको अर्थ यो हो कि हाम्रा दिन फ्याक्ट्रीहरूबाट निस्केपछि सकिँदैनन्। हामी लगातार आफ्नो दिमागमा काम गरिरहेका हुन्छौँ, जसको कारण यस्तो लाग्छ कि काम कहिल्यै पनि सकिँदैन। यदि तपाईको काम कार निर्माण हो, तपाई असेम्बली लाइनमा हुनुभएन भने तपाई केही धेरै गर्न सक्नुहुन्न। तर यदि तपाईको काम एक मार्केटिङ अभियान बनाउने हो, एक विचार आधारित र निर्णय कार्य, तपाईको उपकरण तपाईको समय, खाना बनाउने समय, आफ्ना बच्चाहरूलाई सुताउने समय र व्याकुल भएर बिहान 3 बजे निद्राबाट ब्युझिने समय आफ्नो प्रोजेक्टको बारेमा सोचिरहनुहुन्छ। तपाई सायद सन् 1950 को तुलनामा कम समयको लागि काम गरिराख्नु भएको होला, तर यस्तो लाग्छ कि तपाई 24 घण्टामा काम गरिराख्नु भएको छ। द एटलान्टिकका डेरेक थोमसनले एकपटक यसलाई केही यस्तो तरिकाले प्रस्तुत गरे। यदि 21औं शताब्दीको अपरेटिङ उपकरण एक वहन यन्त्र हो भने यसको अर्थ यो हो कि आधुनिक फ्याक्ट्री जस्तो कुनै ठाउँ नै छैन। यो आफैमा पूरा दिन नै हो। कम्प्युटर युगले उत्पादनकर्ता उपकरणहरूलाई अफिसहरूबाट बिदा गरिदियो। धेरै जसो ज्ञानी कार्यक्षमता कार्यकर्ता, जसमा ल्यापटप र स्मार्टफोन बार्गेनिङ media making machine हुन् र ती सैद्धान्तिक रूपले आफ्ना मुख्य अफिसहरूमा दिउँसो 2 बजे पनि त्यति नै उत्पादक हुन सक्छन् जति टोकियो बिरवर्कमा बिहानको 2 बजे वा फेरि आधा रातमा सोफामाथि। पछिल्ला पिँढीहरूको तुलनामा आफ्नो समयमाथिको नियन्त्रण क्षीण हुँदै गइरहेको छ र यद्यपि समयमाथि नियन्त्रण सुखी हुनका लागि मुख्य रूपले प्रभावकारी छ, यस कुराबाट हैरानी हुनु भएन कि मानिसहरू पहिलाभन्दा धेरै समृद्ध भएको कारण धेरै खुसी महसुस गर्दैनन्। यसको लागि हामी आखिर गरौँ त के गरौँ? यस समस्याको कुनै सजिलो समाधान छैन, किनभने हरेक कोही एक अर्काभन्दा फरक छ। यसको लागि पहिलो पाइला त यो बुझ्नु हो कि लगभग सबै मानिसहरूलाई केबाट खुसी मिल्छ र केबाट मिल्दैन। जेरोन्टोलोजिस्ट कार्ल प्लेम्बरले आफ्नो किताब 30 लेसन्स फर बिगिनिङमा लगभग 1000 वृद्ध अमेरिकीको साक्षात्कार गरेर यो जान्नको लागि तिनीहरूका दशकौंका जीवन अनुभवहरू सबैभन्दा महत्त्वपूर्ण शिक्षा दियो। हजारमध्ये कुनै एकले पनि यो भनेन कि सुखी हुनको लागि तपाईले धेरै नै कडा मेहनत गर्नुपर्छ जति तपाई गर्न सक्नुहुन्छ ताकि तपाई पैसा कमाउन सक्नुहोस्, जसबाट तपाई ती सबै किन्न सक्नुहुन्छ जो तपाई चाहनुहुन्छ। हजारमध्ये कुनै एकले पनि यो भनेन कि कम्तीमा आफ्नो वरिपरिका मानिसहरू जति समृद्ध हुनु महत्त्वपूर्ण छ वा फेरि यदि तपाईसँग तिनीहरूको सबैभन्दा धेरै छ तब तपाई वास्तवमा सफल हुनुहुन्छ। हजारमध्ये कुनै एकले पनि यो भनेन कि तपाईले आफ्नो रोजगार चुन्नुपर्छ जसले भविष्य उपार्जन गर्ने क्षमता राख्न सक्छ। उनीहरूले जुन कुरालाई महत्त्व दिएका थिए ती घनिष्ठ मित्रता, स्वयंभन्दा ठूला उद्देश्य हिस्सा हुनु, आफ्ना बच्चाहरूसँग राम्रो र खुल्ला समय बिताउनु। तपाईका बच्चा तपाईको पैसा चाहँदैनन् वा फेरि जे तपाईको पैसा किन्न सकिन्छ। उनीहरू तपाईलाई चाहन्छन्, खास गरेर उनीहरू चाहन्छन् कि तपाई उनीहरूको साथमा रहनुहोस्। प्लेम्बरले लेखे। कारमा बसेको मानिसको विरोध सभा। कोही पनि तपाईको सम्पत्तिबाट यति प्रभावित छैन जति तपाई स्वयं हुनुहुन्छ।
ब्याटलेट हुनुको सबैभन्दा ठूलो फाइदा हो कि तपाईलाई सबैभन्दा राम्रा कारहरू चलाउने मौका मिल्छ। एकदमै कुलीन वर्गका अतिथिहरू फरासी लैम्बोर्गिनी रोल्स रोयस चलाएर आएका थिए। मेरो सधैँको सपना थियो कि मसँग पनि यस्तो एक कार होस्, किनकि म यस्तो सोच्थेँ। अरूलाई धेरै नै दृढताका साथ संकेत गर्छ कि तपाईँ त्यहाँ पुगिसक्नुभयो, तपाईँ होसियार हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईको रुचि गजबको छ, तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। मतिर हेर्नुहोस्। विडम्बना यो छ कि म सायदै ती चालकहरूलाई कहिल्यै देख्थे। जब तपाईँ कसैले राम्रो कारको कुराहरू चलाइराख्नु भएको देख्नुहुन्छ, तब सायद कहिले तपाईँ सोच्नुहुन्छ होला, वाह, जो गाडी चलाइरहेको छ त्यो कति गजबको छ। जबकि तपाईँ सोच्नुहुन्छ, वाह, यदि त्यो कार मसँग हुन्थ्यो भने त मानिस मलाई कति गजब छ सोच्थे होला। चाहे त्यो अवचेतन मनमा होस् या नहोस्, मानिस यस्तै नै सोच्थे। यहाँ एक विरोध सभा छ। मानिसहरू सम्पत्तिको चाहना राख्छन् जहाँबाट उनीहरू अरूलाई संकेत दिन सकुन् कि उनीहरूलाई मन पराइयोस् र उनीहरूको प्रशंसा गरियोस्, तर वास्तविकतामा ती मानिस प्रायः तपाईको प्रशंसा गर्न बिर्सन्छन्। यसकारण होइन कि उनीहरू सम्पत्तिलाई प्रशंसनीय सम्झँदैनन्, यसकारण कि ती तपाईको सम्पत्तिलाई स्वयं आफ्नो प्रशंसाको लोभको मानदण्डका रूपमा लिन्छन्, प्रयोग गर्छन्। जो पत्र मेरो छोराको जन्मदिनपछि लेखेँ त्यसमा लेखेको थिएँ, तिमी सोचौला कि तिमीलाई एक महँगो कार चाहियो, एक राम्रो घडी र एक ठूलो घर, तर म तिमीलाई भनिदिउँ, यस्तो होइन। जो तिमीलाई चाहियो त्यो हो अरू मानिसहरूबाट मिल्ने सम्मान र प्रशंसा, र तिमीलाई यस्तो लाग्छ कि महँगो सामान किन्नाले त्यो तिमीलाई मिलिहाल्छ। सामान्यतया यो कसरी? यो यसरी कहिले मिल्दैन, खास गरेर ती मानिसहरूबाट जसको सम्मान र प्रशंसा तिमी पाउन चाहन्छौ। मैले यो ब्यालेटको काम गर्दा गर्दै सिकेँ, जब मैले ती सबै मानिसहरूको बारेमा सोच्न सुरु गरेँ जो फरारीमा बसेर होटलमा आउँथे। तिनले मैले उनीहरूलाई घोरिएर हेरिरहेको पाउँथे। उनीहरू जहाँ पनि जान्थे, मानिस उनीहरूलाई यसरी नै हेर्थे होलान् र मलाई विश्वास छ कि उनीहरूलाई यो राम्रो लाग्थ्यो होला। मलाई विश्वास छ उनीहरूलाई आफ्नो प्रशंसा मन पर्थ्यो होला। तर के उनीहरूलाई थाहा थियो कि मलाई उनीहरूको कुनै परवाह नै छैन र म तिनीहरूमाथि ध्यान पनि दिँदैनथिएँ? के उनीहरू जान्थे कि म त बस कारलाई हेरिरहन्थेँ र स्वयं चालकको सिटमाथि बसेको कल्पना गर्ने गर्थे? के उनीहरूको यो सोचेर फरारी किन्ने कि यसबाट उनीहरूलाई प्रशान्ति प्राप्त होला, यो नसोचेर कि म र सम्भवतः अधिकतर रूपमा मानिस जो उनका कारहरूबाट प्रभावित छन्, तर उनको यानि कि चालकको बारेमा पलभरको लागि पनि सोच्दैनथे। के यो अवधारणा ती ठूला घरहरूमा बस्नेहरूका लागि पनि लागू हुन्छ? निश्चित रूपले गहना र कपडा हो। यो एक सूक्ष्म अभिज्ञान हो कि मानिसहरू प्राय अरूबाट सम्मान र प्रशंसा पाउने कामना राख्दछन् र पैसाले राम्रा सामान किनेर जति तपाईँ आशा गर्नुहुन्छ तपाईलाई त्यति नै सम्मान र प्रशंसा मिल्दैन। यदि तपाईको मध्यम सम्मान र प्रशंसा आर्जित गर्नुभयो भने ध्यान राख्नुहोस् कि तपाईँ यो कुल प्रकारको गर्दै हुनुहुन्छ। विनम्रता, दया र संवेदनाबाट तपाईलाई धेरै नै सम्मान मिल्नेछ कि र हर्ष पावरबाट। फरारीलाई लिएर हाम्रो कुरा अहिले नै सकिएको छैन। छोटो गुटले कारहरूको विरोध सभाको बारेमा अर्को कथा अगाडि अध्यायमा छ। सम्पत्ति त्यो हो जुन तपाईँ देख्न सक्नुहुन्न। पैसा खर्च गरेर मानिसहरूलाई देखाउनु कि तपाईसँग कति पैसा छ, यो पैसा कम गर्ने सबैभन्दा छोटो तरिका हो। सम्पत्तिका अनेकौं विडम्बना छन्। सम्पत्ति त्यो हो जो तपाईँ देख्नुहुन्न, यो एउटा मुख्य विडम्बना हो। सन् 2000 को दशकको बीचमा लस एन्जलसमा बैठबीटको रूपमा काम गरेँ, जब भौतिकवादी देखावटको अग्रता अक्सेसरीहरूलाई छाडेर बाँकी हरेक चिज।